आखिर के कारण थियो जसले गर्दा एलिना चौहानले आफ्नो पतिसँग सम्बन्ध विच्छेद गरी पाऊँ भनी काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गर्नु पर्यो? आखिर के थियो कारण जसले गर्दा विवाह भएको 10 महिना पनि नबित्दै एलिना चौहानले सम्बन्ध विच्छेदको बाटो रोज्नु पर्यो? कलाकार एलिना चौहानले काठमाडौँ जिल्ला अदालतमा दर्ता गराएको मुद्दाको पत्रमा के लेखिएको छ, आउनुहोस् हामी हजुरलाई जस्ताको तस्तै सुनाउनेछौँ। एलिना चौहानले दर्ता गराएको मुद्दाको पत्रमा लेखिएको छ, म कलाकारिताको क्षेत्रमा काम गर्ने भएकोले कार्यक्रममा सहभागी हुन जाँदा कहिलेकाहीँ केही अबेरसम्म पनि बस्नुपर्ने हुँदा विपक्षी पतिले अनेक शङ्का उपशङ्का गर्ने, कार्यक्रमको बीचमा नै फोन गरेर तुरन्त घरमा आइज भनी मलाई मेरो काममा समय दिन पनि बाधा पुर्याउने गर्दा मनमुटाव हुने भइरहन्थ्यो। त्यस्तैमा 3 महिनाको बसाइपछि म नेपाल फर्किएँ। नेपाल फर्किएपछि पनि म कलाकारिताको क्षेत्रमा हुने विभिन्न कार्यक्रमहरूमा व्यस्त हुँदा निज विपक्षीले मेरो चरित्रमाथि शङ्का उपशङ्काको दृष्टिले हेरी लाछना लगाउने गर्दा मलाई मानसिक कष्ट भएको हुँदा हामी दुई बीचको वैवाहिक सम्बन्ध सुमधुर रहेर अगाडि बढ्न नसक्नेदेखि म फिरादी र विपक्षी पति बीच भावनात्मक रूपमा सुमधुर सम्बन्ध कहिल्यै हुन नसके कागजी रूपमा मात्रै रहेकोले पति पत्नीको सम्बन्धमा रहनु बस्नुभन्दा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 95 ग का आधारमा सम्बन्ध विच्छेद गरी स्वतन्त्र भई आआफ्नो जीवन बिताउन श्रेष्ठकर लागेकोले निज विपक्षीबाट अंश वा मानाचामन नलिने गरी यो फिराद पत्र लिई सम्मानित अदालत समक्ष उपस्थित भएको छु। विपक्षीलाई यस सम्मानित अदालतमा झिकाई जे जो प्रमाण बुझ्नुपर्छ बुझी हामीबीच कायम रहेको पति पत्नीको नाता सम्बन्ध विच्छेद गराइ पाऊँ। एलिना चौहान र विष्णु सापकोटा बीच सम्बन्ध विच्छेद हुनुमा एलिना चौहानको कलाकारिता जीवन, कलाकारिताको व्यस्तता र यो बीचमा आएका विभिन्न शङ्का र उपशङ्काहरू र विष्णु सापकोटाको शङ्का गर्ने बानी देखिएको छ। अब विष्णु सापकोटाको भने बयान आउन बाँकी नै होला, तर पनि यहाँ आउँदै गर्दा कलाकारलाई कतिसम्मको गाह्रो रहेछ भन्ने कुरा अनुमान लगाउन पनि सकिन्छ। वास्तवमा दुई बीच को गलत हुन् कोही सही हुन् भन्ने कुरा चाहिँ अदालतकै जिम्मा लगाइदिउँ। तपाईँलाई चाहिँ के लाग्छ कृपया कमेन्ट गरिदिनु होला है त। धन्यवाद।